भनेको 2026 to 27, 28, 29, 30, अबको 4 वर्षमा पृथ्वीको टेम्परेचर चाहिँ 52 डिग्री हुनेवाला छ। कति रे? 52 डिग्री भनेको तपाईँको यस्तो ठुल्ठुलो रुख चाहिँ बाँच्छ, किन यसको जरा तल छ। हाम्रो धानहरू, मकैहरू, फलफुलहरू चाहिँ बाँच्नेवाला छैन। तर्साएको होइन, which is previous information दिएको क्या तपाईँहरूलाई। किन त्यस्तो भएको त भन्दा क्लाइमेट वारले गर्दाखेरि क्लाइमेट बिग्रेको बिग्रेको, वार एकदम वार भएछ नि उतापट्टि। हामी त लकिली हङकङमा भएर नोकरी छैन, के छैन, के छ भनेछौँ। अरे नोकरी होइन, बाँचिएछ ठुलो कुरो हो। उता त मरेको मरेछ मान्छे त, ए भन्दा ड्यामै पड्किरहेको छ, हेर्दा हेर्दै पड्किरहेको छ क्या। कुरो बुझ्नु बुझ्नु न। त्यसकारण हामी बाँचौँ सबभन्दा ठुलो कुरो हो। पैसा पनि चाहियो, तर पहिला त बाँचौँ, त्यसपछि बाँच्दाखेरि हेल्थ पनि हुनु पऱ्यो होइन। र हेल्थको लागि धेरै कुरा चाहिँ चाहिन्छ, तर मिनिमम रिक्वायरमेन्ट के त भन्दा एउटा चाहिँ डबल एक्स, कुरो बुझ्यो, आफ्नो मान्छेलाई फेरि सम्झाउँला होइन, एउटा डबल एक्स है। र बुढो मान्छेहरू, आमाहरू, छामाहरूले चाहिँ नबिर्सिएर चाहिँ डेली चाहिँ खाने, डेली खिलाउने आमाहरूलाई, कुरा बुझेको। एउटा डबल एक्स, एउटा मिल्क थिस्टल र एउटा चाहिँ क्याल्सियम चाहिँ सबैले खाने। र विशेष 26जना महिलामा चाहिँ आमाहरू बाहेक अरू सबैले चाहिँ 52सम्मको मान्छेले चाहिँ प्राइम रोज चाहिँ खाने, 52 इयर्ससम्मकोले चाहिँ प्राइम रोज चाहिँ खाने। कुरा बुझ्नुभयो? 52 नागेपछि प्राइम रोज खानु पर्दैन, क्युटेन खाँदा चाहिँ हुन्छ है। त्यसकारण चाहिँ हामी आज हाइकिङ आएको हो। अब अलमोस्ट खाना खाने बेला हो। अब खाना कसरी खाने भन्दाखेरि एउटा टेबल, दुईवटा टेबल, एउटा स्टेसन, दुईवटा स्टेसन, त्यो जति आउन सक्छ टेबल र स्टेसन नजिक नजिक खाने कि, नजिक नजिक खाने, दिन लिन साट्न हेर्न पनि पाइन्छ होइन। ए एउटाले उता, एउटाले उता, फेरि बाँदर जस्तो भइन्छ कि होइन। त्यसरी खाने र खाइसकेपछि है भुइँ भन्दा यता टेबल सजिलो हुन्छ, भुइँमै खाँदा पनि हुन्छ। र खाएपछि आज हाम्रो हाइकिङ नभएको कम्तीमा पनि 15देखि 20 मिनट चाहिँ नाच्ने।
दिदी, हाम्रो दाइ लगायत आमाहरू सबैजनालाई। साथै आजको हाइकिङ हाम्रो चाहिँ एकदमै छोटो तर अलिकति गाह्रो त थियो, तर सर्टकटमा एकदम राम्रो थियो। आजको हाइकिङ चाहिँ खासै हाइकिङ नै थियो होइन। पहिलाको हाइकिङ हाम्रो अलिक तेर्सो तेर्सो थियो। यो चाहिँ आज योचोटिको यो रक भनेको लाइन रक चाहिँ एकदमै शीतलको बाटो तर एकदमै उकालो थियो, इफेक्टिभ थियो। छोटो छोटो यहाँ आयौँ होइन, खुसी लागिरहेछ। हाम्रो हाइकिङमा चाहिँ जस टिमहरू बढ्दो छ। हाम्रो अभियान भनेको के हो भन्दाखेरि हेल्थ र वेल्थ चाहिँ दुइटै ब्यालेन्स हुनुपर्छ, नत्र भने हाम्रो सरले भन्नुहुन्छ जहिले ढेङ्ग्रो बजे चाहिँ हुन्छ भन्छ होइन। जीवनमा ढेङ्ग्रो बज्छ भन्छ किन भन्दाखेरि पैसा र त्यसमै मात्र डिपेन्ड नहौँ भन्ने हाम्रो अभियान हो। म 13 वर्ष भयो हङकङमा एउटा फाइनेन्सियल इन्डस्ट्रीमा छु। एउटा बेरोजगारीबाट कसरी एउटा आफ्नै इन्डिपेन्डेन्ट हुने त हङकङमा होइन। हामी जस्तो सर्वसाधारण एउटा नेपालबाट आएर कुनै स्किल नहुने, पढाइ नहुने, भाषा नजान्ने मान्छे चाहिँ कसरी हङकङमा सर्भाइभ हुने त भन्दाखेरि 10-12 वर्ष पहिले एउटा सपना देखेँ हङकङमा चाहिँ यसरी हुँदैन, हामी आफ्नै इन्डिपेन्डेन्ट कसरी हुने। अब रेस्टुरेन्ट खोल्नु, बार खोल्नु, पैसा छैन, बुद्धि छैन, पैसा भए पनि त्यहाँ ग्यारेन्टी छैन सफल हुन्छ भन्ने। तर एउटा बिना लगानीमा पनि हामी एउटा पसलको चाहिँ एउटा सेयर पार्टनर भएर पनि त्यहाँ एउटा पार्ट टाइम जस्तो गरेर पनि एउटा सर्भाइभ हुने ठाउँ हुन्छ भन्ने मैले थाहा पाएपछि चाहिँ त्यहाँ सुरु गर्दै जाँदाखेरि आज माहौल 3-4 हजारको सङ्ख्यामा छ मेरो टिम। त्यसमा अब कतिपय प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई चिन्नुहुने नचिन्ने हुनेले चाहिँ आउँदो आगामी दिनमा कसरी हामी सर्भाइभ हुने त हङकङमा जब भए पनि भन्ने चासो हुँदै गर्दाखेरि अहिले हामी बिलोङ्स एमवेमा छौँ। एउटा साइड इन्कम पनि बनाउँदैछौँ। यसरी हामी ग्यादरिङ हुँदै गर्दाखेरि साइड इन्कम पनि बनाउँदैछौँ र हेल्दी पनि हुँदैछौँ होइन, वेल्दी पनि हुँदैछौँ। त्यो कुराको चाहिँ हामी एकदम खुसी छौँ, प्राउड फिल हुन्छ। यहाँ हामी बढ्दो अहिले सबैजनाको चासो हुँदै गर्दाखेरि चाहिँ सबैजनाको प्रगति पनि हुँदै गर्दा, हेल्दी हुँदै गर्दा हामी सबैजना खुसी छौँ होइन। र यो कसरी हुन्छ, हामी पनि सकेसम्म हाम्रो सम्पूर्ण नेपालीहरूलाई चाहिँ उद्धार गरौँ। जो मान्छे केही गर्छु भन्ने खोजीमा छ, म केही हेल्थको बारेमा ज्ञान छैन, म चाहिँ अब हेल्दी हुन चाहन्छु, मेरो फ्यामिली टाइम छैन, म फ्यामिलीलाई टाइम दिन चाहन्छु, मेरो जब बाहेक दोस्रो इन्कम केही पनि बनाउन सकेको थिइनँ, म जस्तो एउटा अर्डिनरी मान्छे एक्स्ट्रा अर्डिनरी हुने मौका पाएँ भन्ने एउटा त्यो प्लेटफर्ममा छौँ। त्यसैले म एकदम खुसी लागिरहेको छ। हामी सबैजना ह्याप्पी पनि हुनुपर्छ, हेल्दी पनि हुनुपर्छ, वेल्दी पनि हुनुपर्छ। ब्यालेन्स के, पैसा मात्र छ हेल्थ छैन भने फेरि पीडित भयो होइन। हेल्दी मात्र छ पैसा चाहिँ छैन, जब छैन भने मान्छे के गर्दा फेरि पीडित भयो। तर दुइटै ब्यालेन्स हुने ठाउँ चाहिँ हामी कहाँ हो त? प्लेटफर्ममा छौँ। त्यसैले हामी चाहिँ निरन्तरता।
हामी हाइकिङमा यसो हिँड्दै गर्दाखेरि रमाइलो मात्र होइन, हामी एक अर्काले ज्ञान बाँड्छौँ, एक अर्काले सपोर्ट बराबर गर्ने पनि गर्छौँ है। त्यसो भन्दै म यहाँहरू सबैजनालाई आज नयाँ जोइन हुनेहरूलाई सबैजनालाई स्वागत छ, welcome छ। आउँदो दिनमा तपाईँहरूको फ्यामिली साथीभाइ सबैजनालाई हेल्प बराबर गरौँ, एवेरनेस गरौँ होइन, हामी एकअर्कामा चाहिँ ज्ञान बाँडौँ होइन, यसरी नै हामी अगाडि बढौँ भन्दै यहाँहरू सबैजना उपस्थित हुनेलाई चाहिँ धेरै धेरै धन्यवाद छ। Thank you so much यहाँहरू सबैजनालाई, thank you.
नसोच्ने भन्ने बुझ्दैन कि, त्यसैले अब हामीले त्यस्तै खाना खान्छौँ ल।
पानी पर्ला छ, छतमा बस्यो, पानी पर्ला, पानी झर।
ल कस्तो भयो आजको हाइकिङ
आज हाइकिङ कार्यक्रम राम्रो छ हजुर, भयो।
है? ल गुड गुड गुड,
पसिना निकाल्नु पर्ने छ, पसिना निकाल्यो।
निकाल्यो
राम्रो भयो, वेदरले पनि साथ दियो, यो
साथ दियो होइन? भोजन चाहिँ चपाएर है, चपाएर।
एकदम पुगेर
ठिक छ ठिक छ।
पसिना निकाल्यो।
ल ल ल ल खाउँ है त भोजन। यहाँ भोजन गर्ने 84 व्यञ्जन नै रहेछ हो। ल ल ल ल ल ल ल।
उमेर बुढो भए पनि मान्छे बुढो भएको छैन, सम्मत नानी दैलो परेर।
अह आहा आहा, यहाँ त गाएकै रहेछ नि त फेरि।
तपाईँ अचार त खान्न नि यस्तोसँग?
सुनकै भात सुनकै भात रहेछ त।
च्याप च्याप गर्नु ल है।
ल चपाई चपाई खाने भनेर सम्झना दिलाउन आएको है म। चपाई चपाई झोल बनाएर खाने। आज चाहिँ एक गाँस मात्रै। पहिलो गाँस चाहिँ झोल बनाएर खाइयो कि खाइएन? बिर्स्यो? खाइयो। ल good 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 good. ल पहिलो गाँस चाहिँ झोल बनाएर खाने, दोस्रो भयो भने आफूले आफूलाई स्याबास गर्ने, तेस्रो भयो भने झन् फुल क्याप्टेन फुली लायो। ल खानाको परिकार हेरौँ यहाँ। कोदो र फापरको रोटी, तरुल, चना, चाम्रे भन्छ त्यसलाई, चाम्रे, गुन्द्रुकको अचार। यतापट्टि के हुँदैछ? मुखमा हाल्ने बित्तिकै घाँटी पेटमा गयो कि हो खाना? बिस्तारै खाउँ, बिस्तारै बिस्तारै। के हुँदैछ खोइ खाना यसरी कसरी?
तल त यत्रो भात रहेछ दाइ, म त छक्क परेको
ए तेरिका, यो त हाई कार्ब भइहाल्यो नि त फेरि त।
यो त है भयो।
तर अब पहिला प्रोटिन खायो भने के पनि हुँदैन। ल बिस्तारै खाऊँ। यहाँ रोटी पनि आएको रहेछ होइन? अहिले चोला निम्तो नाच्नुपर्छ है फेरि, खाएको पचाउनलाई चोला निम्तो नाच्ने हो। लाफ्टर थेरापी पनि गर्ने कि भन्ने विचार छ अहिले। पहिला नाच्ने के, त्यसपछि गरौँ।
त्यति मात्रै।
ओ डायमन्ड,